अन्य उपस्थित सम्पूर्ण अतिथिगण र यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो सोनाम शेर्पालाई बधाई दिनका लागि, शुभकामना व्यक्त गर्नका लागि बिहानैदेखि तपाईहरुले यो पवित्र भूमिमा आउनुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, जिरी नगरपालिकाको नगर प्रमुखको तर्फबाट र समग्र जिरी नगरपालिका परिवारको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु, टसिदेले भन्न चाहन्छु। मलाई सम्झना छ, आजभन्दा धेरै टाढा होइन, 20-30 वर्ष अगाडि यो खुन्दुर्केका दाजुभाइ दिदीबहिनीहरू, खावाका दाजुभाइ दिदीबहिनीहरू, सुर्केका दाजुभाइ दिदीबहिनीहरू, निगालेका दिदीबहिनी दाजुभाइहरू अत्यन्तै श्रम गर्ने मेहनती श्रमजीवीहरूको रूपमा तपाईहरूको पहिचान थियो। दुःख गर्ने, घाँस दाउरा गर्ने, पशुपालन गर्ने, खेती लगाउने, निगालोको चोयाको काम गर्ने, लोक्ता अर्गेली सङ्कलन गर्ने, त्यो अत्यन्तै कठिनपूर्ण पेसा तपाईँले अपनाइरहनु भएको थियो। धेरै टाढाको कुरा होइन, आजभन्दा 20-30 वर्ष अगाडिको कुरा मात्रै हो। तर अहिले लोकतन्त्र आइसके पछाडि मैले हेर्छु, खावाका शेर्पा समुदायका दाजुभाइ दिदीबहिनीहरू, सुर्के निगालेका दाजुभाइ दिदीबहिनीहरू, खुन्दुर्केका दिदीभाइ दिदीबहिनी दाजुभाइहरू, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे कृषि पेसालाई एउटा उद्यमशीलतासँग जोड्ने कुरामा होस्, चाहे आफ्नो संस्कृतिको जगेर्ना गर्ने कुरामा होस् अथवा राजनैतिक कुरामा होस्, निरन्तर ढङ्गले अत्यन्तै तीव्र गतिका साथ अगाडि बढिरहेको हामीले पाएका छौँ। म तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको यो गति, यो अग्रगामी गति, यो रूपान्तरणको गति अवरुद्ध हुनु हुँदैन। यो गतिलाई थप अगाडि बढाउनुपर्छ र यसमा हाम्रा यो क्षेत्रका अगुवा साथीहरू जसले समाज रूपान्तरणको लागि, समाजलाई अगाडि बढाउनको लागि यहाँको संस्कृति, धर्म, हाम्रा रीतिरिवाज, मान्यताहरू, हाम्रा विश्वासहरूलाई अगाडि बढाउनको लागि जुन पहल कदमी गरिरहनु भएको छ, जुन अगुवाई गरिरहनु भएको छ, म तपाईँहरू सम्पूर्णलाई त्यो गतिमा अझ उच्च मनोबलका साथ अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु। अब सोनाम शेर्पा एउटा गरिब किसान परिवारमा जन्मिनु भएको सोनाम शेर्पा, तपाईँलाई थाहा छ, यो हाम्रो जिल्लाको एउटा उत्तरी भेगमा बेदिङ भन्ने गाउँ छ, जहाँ जन्मेका सबै मान्छेहरू सगरमाथा चढ्छन्। त्यो सगरमाथा आरोहीहरूको गाउँ हो भनेर चिनिन्छ। अहिले यो विकट ठाउँमा जन्मिएर पनि विश्वको सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुग्न सक्ने साहसी भाइ, म तपाईँलाई शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँले जिरीको शिरलाई उच्च बनाउनको लागि अझै थप अन्य हिम चुचुराहरूको आरोहण गर्नुहुनेछ र जिरीको नामलाई उच्च बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।